हेलो नमस्ते। यति बेला म भोजपुर जिल्लाको दक्षिणी गाउँपालिका आमचोक गाउपालिकाको बजार केन्द्रमा रहेको छु। देख्न सक्नुहुन्छ यो आमचोक बजार हो। यो साँझको समय छ, एकदम मजाले देखिरहेछ। यति बेला मसँग यहाँको मेरो प्रिय बहिनीहरू, साथमा दिदीहरू अनि मेरो परिचित मित्र सुजन सर हुनुहुन्छ। हामी चाहिँ अहिले बजार घुमिरहेका छौँ। खास गरी तपाईँहरूलाई आमचोक गाउपालिकाको विशेष मुटु केन्द्रमा रहेको सहिद पार्कतर्फ आज म तपाईँलाई लाँदैछु। बजारदेखि नजिकै पर्छ यो पार्क चाहिँ। सम्भवतः मलाई लाग्छ सशस्त्र जनयुद्धको बेला चाहिँ शहीद हुनुभएका शहीदहरूको नाममा बनिएको पार्क हो। हामी त्यता जाँदैछौँ। पसल चाहिँ बन्द गरिसक्नु भएको छ?
हजुर, लाइन छैन।
पछाडि आउँदै हुनुहुन्छ। खास हामी चाहिँ उहाँहरूको लागि त यो दैनिक घुमिरहने ठाउँ हो, तर आज मसँग जाँदै हुनुहुन्छ खास मलाई घुमाउनको लागि। यहाँ सुजन सरले पसलै बन्द गरेर आउनु भएको छ। खास स्कुल हो, पछाडि देख्न सक्नुहुन्छ यो स्कुल हो, चण्डेश्वर माध्यमिक विद्यालय। माध्यमिक स्तरसम्म पढाइ हुन्छ। यहाँ चाहिँ चिसो चिसो यहाँको मौसम चाहिँ एकदम बर्खाको बेला पनि एकदम चिसो, एकदम रमाइलो छ यहाँको वातावरण। यो चाहिँ लगभग बजारबाट 1-1.5 मिनटको पैदल हिँडिसकेपछि यो पार्कमा आइपुगिन्छ। यसरी सिँढी बनाएर लगिएको रहेछ। हामी चाहिँ प्रवेशद्वार, पार्कको प्रवेशद्वारतर्फ जाँदैछौँ। हाम्रो सुजन सर अगाडि अगाडि बाटो देखाउँदै हुनुहुन्छ। खास गरी म आउन चाहिँ अघिल्लो पटक पनि आएको थिएँ, तर तपाईँहरूलाई पनि यस ठाउँ देखाउँ भनेर आज खास मैले यो भिडियो बनाइरहेको छु। एकदमै राम्रो व्यवस्थित तरिकाले यो पार्क बनाइएको छ। प्रतीक्षालय छ, त्यस्तै गरी बुटियन प्रजातिका धुपीहरू रोपिएको छ। यहाँ चाहिँ आमचोक गाउपालिकाको स्वास्थ्य चौकी भनौँ अथवा हस्पिटलै हो क्या, यो चाहिँ हस्पिटल पनि छ। यहाँ पर कुहिरोभित्र मधुरो मधुरो देख्दै हुनुहुन्छ, यो चाहिँ हस्पिटल हो। तपाईँ यो ठाउँको हुनुहुन्छ भने तपाईँले यो ठाउँ नहेरेको कति भयो, यो ठाउँ छोड्नु भएको कति भयो, कृपया कमेन्टमा भन्नुहोला। र बिरुवा रोप्नको लागि यो गमलाहरू पनि बनाइएको छ। यता चियाहरू पनि रोपिएको रहेछ। खास गरी एकदम सुन्दर छ। यो गेट चाहिँ मेन गेट चाहिँ हँसिया हतौडाको रहेछ। खास गरी मैले अघि पनि भने सशस्त्र जनयुद्धको बेला चाहिँ शहीद हुनुभएका शहीदहरूको सम्मान स्वरूप अथवा सम्झनामा बनाइएको एउटा पार्क हो। गाउँपालिकाले यसमा राम्रो लगानी गरेर व्यवस्थित पार्क बनाएको छ। उहाँहरू पार्क घुम्न आउनेहरू पनि निकैजना हुनुहुन्छ, घुम्दै हुनुहुन्छ। गाइस, तपाईँलाई पार्क कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट पनि गर्नुहोला। यहाँनिर चाहिँ यो पार्कको थप सौन्दर्यता बढाउनको लागि यहाँनिर पोखरी बनाइएको रहेछ। यहाँ पानीको फोहरा। खास शहीदको सम्झनामा बनाइएको त भने, तर शहीदहरू चाहिँ मैले देखाउनै पर्छ। त्यसो भएकोले तीनजना शहीदहरूको सम्झनामा रहेछ। खास उहाँहरूको नाम चाहिँ थाहा भएन को को हुन् होइन, तर यी तीनजना। सुजन सर, को मान्छेहरू उहाँहरू चाहिँ?
कविता राई एकजना अनि एकजना नाम याद लेखेको भए पो थाहा हुन्छ।
कोहरू?
बिचको चाहिँ कविता राई, अरू त मलाई त नामै याद भएन।
मगर
ए अँ।
अस्ति दलबहादुर मगर दाइले मेरो भाइ के को भन्नुभएछ?
एकजना श्रेष्ठ होला होइन?
केवल मगर, बबिता राई अनि यही।
भनेको यही ठाउँको हुन्न होइन त? उहाँहरूलाई पनि एकछिन चाहिँ थाहा भएन, तर उहाँहरू यही भूगोलको परिवर्तनको बेला, सशस्त्र जनयुद्धको बेला चाहिँ शहीद भएका शहीदहरू हुनुहुन्छ। खास यहाँ आउनुभएको दिदीहरू चाहिँ टिकटक पनि बनाउनुपर्छ भनेर लागिरहनु भएको छ। खास पछिल्लो समय सामाजिक सञ्जालमा अत्याधिक रूपमा प्रयोग हुने टिकटक बनाउनको लागि पनि यो पार्कलाई चाहिँ प्रयोग गरेको पाइन्छ, धेरै सामाजिक सञ्जालमा देख्न पाइन्छ। मैले अघि भनेको यो चाहिँ आमचोक गाउँपालिका आमचोक जनसेवा अस्पताल हो है साथीहरू। यहाँ चाहिँ एकदम व्यवस्थित स्वास्थ्य सेवा छ। एमबिबिएस डाक्टरकै पो यहाँ त सुविधा छ जस्तो लागेछ। देखाउँछु म तपाईँलाई मेडिकल अधिकृत रोशन झा हस्पिटलमा छिरेर बहिनीहरू तौल लिने काम गरिरहनु भएको छ है गाइज। कति हुनुहुँदो रहेछ सबिना? कति ल जोखिम त पख त।
म 64। म त गर्दिनँ यति।
ल सबिना 64। म चाहिँ कति छु है त? म
अलिक ठाडो टाउको बनाउँ त।
78। ल गाइज म चाहिँ 78 केजी रहेछु। ल विमलाको धेरै मोटी भन्ने छ, कति छ ल जोखिया त? बस त एकचोटि। अलिकति हाम्रो टिममा सबैभन्दा मोटो मान्छे कति केजी रहेछ भनेको जोखिनु मानिराखेको छैन। हेरौँ है त। आमा
अब अस्ति भर्खर 84 देखेको, अहिले
85, 85 मात्र मात्र काटाकुटुक 85 केजीको मान्छे।
यो मिल्दैन क्या दाइ यो। एक दुई केजी तलमाथि।
हो, ठिकठाक।
कति हुनुहुँदो रहेछ?
58।
58।
65।
ठिकठाक रहेछ त। खास यो चाहिँ शहीदको सम्झना बनिएको पार्क रहेछ होइन त?
हजुर,
के के गरिरहनु भएको छ अहिले पार्कलाई गर्नका लागि तपाईँहरू यहाँको स्थानीय हुनुहुन्छ?
अहिले सर यो भर्खरै फुलहरू रोप्ने कामहरू हुँदैछ, अनि सबै रोपिसकेको पनि छैन, आधी उधी हुँदैछ।
हजुर।
अनि अब फेरि एकचोटि यता बाँकी छ, यता पनि रोपिदिनु पर्ने छ, त्यही काम हुँदैछ सर। अब अहिलेको लागि चाहिँ अब शनिबार रोपन हुन्छ होला सर, फेरि शनिबार छुट्टी हुन्छ सबैको, हाम्रो अध्यक्षज्यूको पनि।
ए हजुर।
अनि त्यसपछि तपाईँको शनिबार रोपन हुन्छ। यो यहाँदेखि तल्लोपट्टि पनि छ, त्यता पनि रोप्नु पर्ने छ।
ए के को बिरुवा रोप्नु
यो अहिले हामीले चाहिँ धुपी रोप्दैछौँ। खै यो फुलहरू ल्याउनु भएको छ, यो यसको पनि खासै नाम मलाई पनि थाहा भएन सर।
फुलहरू पनि ल्याउनु भएको?
हजुर हजुर सर।
ए भनेपछि श्रमदान मात्रै रोप्नुहुन्छ कि के ज्याला मजदुर?
होइन, श्रमदानमा सर, सबै श्रमदान मात्रै हो। हामी सबै भेला हुन्छौँ, हाम्रो कर्मचारी सरहरू पालिकाको श्रमदान नै हो सर। जम्मा
यता पनि छ।
यो स्टेपमा पनि रोप्ने। अब यो एकचोटि अब सबै यसलाई पनि सरसफाइ गोडचास गरेर मल टन्न छ, अनि यसले फेरि रोपिदिनु पर्ने छ सर। अब
पहिला रोप्नु भएको फुलहरू चाहिँ हरायो सबै।
हराएछ, अनि यो फेरि अहिले चाहिँ नयाँ रोपेको छौँ, अनि नयाँ हो सबै। यो मसिनोहरू चाहिँ पोहोर रोपेको सर, यो अब यो भएन, मलजल भएन। अहिले चाहिँ मल लिएको छौँ हामी ट्र्याक्टरदेखि नै, त्यहाँ थुपारेर आएछौँ। अहिले मलजल पनि लगाउँदै गर्दैछौँ सर।
त्यो फुल लाने मान्छेहरूलाई के भन्नुहुन्छ भन्नु त दुई लाइनमा?
ए फुल लाने मान्छेहरू त अब आफ्नो घरको स्याहार्दैनन्, त्यो अरूले रोपेको यसो उखेलेर मार्ने हुनुहुन्छ, लाने होइन। त्यस्तै हो, आरिस गर्ने हो।
यो पार्कलाई व्यवस्थित बनाउन यस गाउँपालिकाका अध्यक्ष अशोक राई आफै यसरी फिल्डमा खटिरहनु भएको हुन्छ। यसको थप सुन्दरता बढाउनका लागि आज अध्यक्षज्यूले वरिपरि वृक्षारोपण गरिरहनु भएको रहेछ। जो एक्लै हुनुहुन्छ, फुर्सद मिल्यो रे अनि आएर काम गर्न थालिहाल्नु भएछ। हामी पनि साथीहरूसँग यसो घुम्न आएका थियौँ, बहिनीहरूसँग। उहाँले एक्लै काम गरिरहेको देखिसकेपछि हामी पनि श्रमदानमा बिरुवा रोपनमा जोडिएर एकछिन अध्यक्षज्यूलाई सहयोग गरेका थियौँ।
तल तराईतिर एकदमै भयङ्कर गर्मी छ, तर यहाँ भने बालङ्खामा भने एकदमै चिसोको महसुस भइरहेछ, हावा चलिरहेछ। यो तारहरू देख्न सक्नुहुन्छ, पुरै हल्लाइरहेछ। यहाँको चाहिँ हिउँद बर्खा नै एकदम स्वच्छ हावा, चिसो, एसीमा बसे जस्तै हुन्छ। एसीको चाहिँ यहाँ आवश्यक पर्दैन। खास तपाईँहरू तराईको भूगोलबाट गर्मीको ठाउँबाट हेर्दै हुनुहुन्छ भने तपाईँलाई यो ठाउँ देखेर सुनेर तपाईँलाई लोभ लाग्न सक्छ। यदि यो ठाउँको बारेमा सुन्नुभन्दा पनि तपाईँ नजिकबाट महसुस गर्न चाहनुहुन्छ भने दुईटा बाटाहरू छन्। एउटा सदरमुकाम भोजपुर सदरमुकामबाट आउन सकिन्छ भने अर्को चाहिँ यता उदयपुरको बाटो हुँदै रानीटारको बाटो पनि यहाँ आउन सकिन्छ। एकदम गजब छ यहाँनिर, धेरै मान्छेहरू अझ बिहानै पख चाहिँ मर्निङ वाक गर्ने मान्छेहरू पनि आउनु हुँदो रहेछ। खासै बेलुका पख पर्यो। यहाँबाट यता हेर्दाखेरि चाहिँ यहाँ नजिकै छ वालंखा बजार है। वालंखा बजार नजिकै, तर कुहिरोले पुरै छोपेको छ। म तपाईँलाई त्यो भिडियो पनि देखाउने छु एक दिन पक्कै पनि, तर अहिले भने यो वालंखा बजारलाई हामीले निहाल्न सकिएन, कुहिरोले पुरै छोपेको छ। अब हामी फर्किनतर्फ लाग्यो गाइज। तपाईँलाई यो भिडियो अहिलेको यो मैले देखाएको सहिद पार्क कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकैको बेल आइकनलाई समेत दबाउन नबिर्सिनुहोला।